एउटा बहिनीको पनि कुरा आएको छ, एउटा भाइको पनि कुरा आएको छ। भाइको चाहिँ के छ भन्दाखेरि उहाँको श्रीमतीले आफ्नो भाइ बुहारीहरूलाई पैसा पठाउनु हुँदो रहेछ होइन। अनि भाइ काम गर्न सक्ने भए पनि काम नगरिकन घरैमा बसिरह हुँदा हुँदा भाइ बुहारीको बच्चाहरूको स्कुलको फीदेखि लिएर सबै कुरा चाहिँ नि आफ्नै श्रीमतीसँग भर परेको एउटा छ भाइको। अनि अर्को बहिनीको चाहिँ प्रश्न के छ भन्दाखेरि उहाँको देवरले त्यही नै केस के ठ्याक्कै काम केही नगर्ने, सबै परिवार चाहिँ नि यहीँ उहाँको श्रीमानबाट चाहिँ पैसा जान्छ, कति आउँछ के आउँछ भनेर। अनि श्रीमानले पनि सबै कुरा सुनाउने यताउता गर्ने होइन। अब त्यो अति धेरै चाहिँ नि परजीवी भनेर भन्छ नि, परजीवी भनेको प्यारासाइट जस्तै के, खालि सोसेर खाने जुका जस्तै पैसा मात्र लिएर हैरान पारेको छ, यता आफ्नो केही भएको छैन, खालि जति आए पनि एक्स्ट्रा सिफ्ट गरे पनि जे गरे पनि उतै मात्रै भइरहेछ, कसरी गर्ने होला भनेर एउटा भाइले चाहिँ नि बुवा बुढीले भाइ बहिनीलाई भाइ बुहारीलाई पठाएको, अनि एउटामा चाहिँ नि बहिनीले उहाँको दियोर देउरानीलाई पठाएको केस आयो क्या। भन्दै के गर्ने होला दिदी, कसरी सम्झाउने होला भनेर। तपाईँहरूको पनि केही आइडिया छ भने लेख्नु है, यस्तो अवस्थामा के गर्ने होला भनेर। अब विदेशमा छ कोही भनेपछि नेपालमा भएको दाजुभाइ दिदीबहिनी सबैजना एकदमै एकदमै धेरै विदेशमा भएको मान्छेले सबै कुरा चाहिँ नि टिपेर रुखमा टिपेर टक्क पैसा पठाइदिन्छ होइन, उनीहरूलाई धेरै भएर यता के छ कसो छ कस्तो भइरहेछ केही पनि छैन, यताबाट पठाइदिएपछि भनेर पुरै के परिवारै अझ नयाँ नयाँ बिजनेस आइडियाहरू आउँछ, नयाँ नयाँ लगानी गर्ने स्रोतहरू खुल्छ होइन। अनि त्यसपछि तपाईँबाट अझै तपाईँले ऋण लिएर नै ओहो यसबाट यति फाइदा हुन्छ यति फाइदा हुन्छ भनेर पठाउनुहुन्छ नि। र साथीहरू तपाईँहरूको यस्तो अवस्थामा भयो भने चाहिँ के गर्नुहुन्छ लेख्नु न है। मैले त सिधै भन्छु, अब म पैसा पठाउन सक्दिनँ, हेर तिमी आफैले कमाएर पठाउने भए तापनि त्यो पैसा त तिम्रो आफ्नो यहाँ भएको छोराछोरी, आफ्नो परिवार, आफ्नो घर होइन, सधैँ ऋणमा घर किनेर बस्दा पनि त भएन नि, त्यसको लागि हो नि त। सधैँ उनीहरूलाई त तिमीले छ नि माछा मारेर खान दिइरहेछौ सधैँ भने त माछा कहिले दिन्छ अनि खाम्ला भनेर अझ खुवाइदियो भने नि चबाइदियो भने निल्दिन्छ कि भनेर बस्नेहरू हुन्छन्। त्यो माछा मार्न सिकाउने हो, अहिलेसम्म गरेँ अब म गर्न सक्दिनँ, उनीहरूको नभएको पनि हुँदैन कि, उनीहरू यहाँ टाट पल्टिरहेको हुन्छन्, उता मस्ती मोजदेखि लिएर अनि सम्पत्ति पुरा सबै भइरहेको हुन्छ। यो धेरैको धेरैको एकदम अधिकांश यो स्ट्रेस, मैले यसको बारेमा किन कुरा गरिरहेको छु भन्दाखेरि त्यो भाइलाई र त्यो बहिनी जसको साला र उसको वाइफ र यता देवर देउरानीलाई चाहिँ नि पठाएको छ, उनीहरूलाई चाहिँ नि स्ट्रेस भयो, त्यसले गर्दाखेरि एङ्सियस हुन्छ, अब के भइहाल्छ कसो भइहाल्छ के गर्ने, त्यही कुराले झगडा हुन्छ घरमा, त्यसले गर्दा डिप्रेसन हुन्छ, एन्जाइटी हुन्छ, रिलेसनसिपहरू ब्रेक गर्ने सम्भावना हुन्छ, यसले मानसिक रोगहरू लिएर आउँछ, शारीरिक रोगहरू लिएर आउँछ। यो चाहिँ साइकोसोसल स्ट्रेसहरू हो कि यो कुराहरू, त्यही भएर मैले लिएर आउने हो। मलाई काम नपाएर अथवा यो किन गरेर होला भन्ठान्नु होला, एकदम महत्त्वपूर्ण छ। तपाईँहरू पनि आइडिया लेख्नु है।